हर्क सम्पाङ भाइले उहाँ चुनाव चाहिँ एकदम धुमधामका साथ चुनाव प्रचारमा चाहिँ लागेको छ। पूर्वतिर मात्र धेरै लागेको छ, यतातिर पनि आयो हुन्छ हुन्छ।
तपाईँको शिक्षा विज्ञान प्रविधि मन्त्री महावीर पुन श्रमदाताको घोषणा गरिदिनु भएको यो कामको सन्दर्भमा हर्क साम्पाङले के भन्नुहुन्छ मन्त्रीजी?
हर्क सम्पाङ भाइले उहाँ चुनाव चाहिँ एकदम धुमधामका साथ चुनाव प्रचारमा चाहिँ लागेको छ। पूर्वतिर मात्र धेरै लागेको छ, यतातिर पनि आयो हुन्छ हुन्छ।
तपाईँको समर्थन छ त्यसो भए हर्क साम्पाङलाई? तपाईँको पनि समर्थन छ हर्क साम्पाङले त्यसो भए?
तपाईँ शिक्षा मन्त्री बन्दै हुनुहुन्छ नि त, हर्क साम्पाङको समर्थनमा हो?
खोइ फेरि कसैले बनाइदियो भने बन्ने हो, बनाइदियो भने बन्ने, अरू मन्त्री नबने पनि शिक्षा मन्त्री चाहिँ बन्ने।
हर्क साम्पाङले त स्ट्याटसमा स्वागत गर्नुभएको छ नि, तपाईँ जाने कि नजाने प्रवेश गरे।
अब यहाँनिर नि मन्त्रीज्यू, अब 432 रोपनी जग्गा छ यहाँनिर, यो सबैमा बन्छ कि केही समयमा बगैँचा राम्रो बनाउनु पर्यो। पार्किङ बन्छ के छ? सबैलाई यहाँनिर पार्क बनाउने योजना छ कि के छ?
कहाँ पार्क बनाउने? यो पार्क भन्नाले गाडी पार्क गर्ने होइन, मान्छे डुल्ने पार्क बन्छ।
यसो गरौँ, यसो गोलो भएर बसौँ न।
ल सम्पूर्ण यहाँ श्रमदान गर्नु आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, दाजु त कोही पनि छैन, दिदी पनि छैन, सबै चाहिँ भाइ बहिनीहरूलाई चाहिँ म आज फेरि यो मेरो तेस्रो पटक हो। तपाईँहरूले त यो महिना दिनभन्दा बढी टाइम समय चाहिँ यसमा लगाउनु भएको छ। तेस्रो पटक यसो हेर्न आएको छु र अब हेरेर मात्रै त मैले के गर्न सक्छु र अहिलेलाई, तर तपाईँहरूलाई चाहिँ धन्यवाद दिन चाहिँ आएको हो। र मलाई चाहिँ अस्ति भाइले, एकजना भाइले सूचना गरे अनुसार आज अन्तिम शनिबार हुन्छ होला भन्ने थियो र आज चाहिँ अन्तिम शनिबारको दिनमा आउँ भनेर मैले चाहिँ यसो उस मात्रै गरेको हो। तर ठिकै रहेछ, अझै पनि शनिबार, अर्को शनिबार पनि सम्म पनि जाने रहेछ भन्ने कुरा चाहिँ मैले देखेँ। ठिकै छ, नअत्तालिकन बिस्तारै आफ्नो फुर्सद अनुसार चाहिँ गर्ने हो। श्रमदान भनेको चाहिँ नोकरी गरे जस्तो होइन। श्रमदान भनेको चाहिँ नोकरी गरे जस्तो किन होइन भने नोकरीमा चाहिँ एकदमै अब तोकिएको समयमा चाहिँ जानै पर्यो, तोकिएको काम गर्नै पर्यो। श्रमदान भनेको चाहिँ आफ्नो इच्छाले, हृदयदेखि नै स्व इच्छाले चाहिँ आफूले सकेको गर्ने हो र तपाईँहरूले गरिरहनु भएको छ। अब तपाईँहरूले चाहिँ कुनै यो श्रमदान गरेको कुनै नाम लिस्ट राख्नु भएको छ भने अथवा कुनै रेकर्डहरू राख्नु भएको छ भने त्यसले पनि बताउला। यो जङ्गललाई सफा गर्नको लागि कति श्रमदान, कतिजनाले श्रमदान दिए भन्ने कुराहरू त्यो पनि रेकर्डमा राख्न सकिन्छ। र यो अब कतिलाई के लागेको होला भने यो चाहिँ झाडी फाँडिसकेपछि यो झाडी भन्ने कुरा त वर्षैपछि आउँछ। यो अर्को यो यसमा केही गरेन भने अब आउने असारदेखि फेरि यहाँ अर्को झाडी बनिहाल्छ अनि झाडी बन्नलाई धेरै बेर लाग्दैन। त्यसैले यो फाँडेको झाडी फाँडिसकेपछि अब यसमा चाहिँ अलिकति यसको प्राकृतिक सौन्दर्यतालाई पनि नबिगारिकन अब खास गरी कुनै त्यस्तो कृत्रिम चिजहरू चाहिँ यहाँ बनाइँदैन। खास गरी यसमा मानिसहरू डुल्ने हिँड्ने, अब पेटीहरू बस्ने बेन्चहरू, अब यस्ता कुराहरू खास गरी यो युनिभर्सिटी भएको हुनाले विद्यार्थीहरूले चाहिँ आएर आपसमा चाहिँ पढ्ने, शान्त वातावरणमा पढ्ने, छलफल गर्ने, त्यो हिसाबले चाहिँ यहाँ यसको चाहिँ विकास गर्ने भन्नेको छ। र विकास गर्नुको लागि पैसो चाहिएको छ, पैसो चाहिँ खोज्दैछ है। पैसो कहाँबाट निस्किन्छ त्यो चाहिँ खोजिँदैछ। त्यो पैसो चाहिँ मैले मात्र खोज्ने होइन, यो युनिभर्सिटी भएको हुनाले युनिभर्सिटीले पनि खोज्दैछ। र अब युनिभर्सिटीको आफ्नो कोही जगेडा कोषहरूबाट अलिअलि केही निस्किन्छ भन्ने कुराहरू आएको छ। त्यसको साथै विश्वविद्यालय अनुदान आयोगलाई पनि हामीले यसको लागि चाहिँ केही सहयोग मागेका छौँ। र कोही यस्तो उद्योगीहरू, कोही व्यवसायहरू चाहिँ कसैले चाहिँ स्पोन्सर गरेर स्पोन्सर गरेर उनीहरूको चाहिँ ले चाहिँ एउटा भनौँ न सहयोग गर्न चाहन्छ भने उनीहरूलाई पनि स्वागत गरिनेछ। यो यसरी चाहिँ बन्दैछ र यो काम चाहिँ अब फेरि छिट्टै हुन्छ, किनभने सबैलाई एउटा शङ्का के छ भने महावीर पुनको अब मन्त्री चाहिँ 3 महिना छ होइन, 3 महिनासम्म यो के बन्छ कि बन्दैन, नबन्ला फेरि झाडी होला भन्ने चाहिँ शङ्का छ। त्यो कुरालाई चाहिँ सुनिश्चित गर्नको लागि मैले चाहिँ काम गर्दैछौँ। हेरौँ कति गर्न सकिन्छ। जे होस्, अब म मन्त्री सिद्धिएपछि पनि बस्ने त यही एरियामा हो, राष्ट्रिय आविष्कार केन्द्रमा मन्त्री सकिएपछि पनि बस्ने चाहिँ यही त्रिभुवन परिसरभित्र, विश्वविद्यालयको परिसरभित्र बस्ने भएको हुनाले केही न केही त गर्नुपर्छ, नत्र भने यहाँबाट लखत लानु भन्ने डर पनि छ मलाई। त्यस कारणले नलखेटियौँ भनेर मैले पनि प्रयास गर्दैछु है। अब यहाँबाट यो मन्त्री सिद्धिने बित्तिकै टाढा टाढा भागेर जाने भएदेखि त अब के बचिन्थ्यो होला, नत्र बच्ने सम्भावना छैन। यही हो, भाइ बहिनीहरूले सबैले चाहिँ एकदम सहयोग गर्नुभएको छ देशको लागि, युनिभर्सिटीको लागि। यो त्रिभुवन विश्वविद्यालय भनेको के हो त्यो तपाईँहरूलाई धेरैलाई कतिलाई थाहा छ कि छैन? नेपालमा झन्डै 18वटा विश्वविद्यालय छ। 18वटा विश्वविद्यालयको 76% विद्यार्थी यो त्रिभुवन विश्वविद्यालयभित्र छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरू छन् देशभरि छरिएका। 76% विद्यार्थीहरू विश्वविद्यालय पढ्ने विद्यार्थीहरू चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत छन् र बाँकी 24% विद्यार्थीहरू बाँकी चाहिँ के अरे 17वटा युनिभर्सिटीहरूमा छन्। त्यसैले यो देशको सबैभन्दा पुरानो, सबैभन्दा ठुलो चाहिँ विश्वविद्यालय हो। त्यसैले यसलाई चाहिँ अलिकति सिँगार पटार गर्नुपर्छ। सिँगार पटार गरेर यसमा चाहिँ पठन पाठन पनि यसको सुधार गर्ने हो भने यसले चाहिँ देशको चाहिँ इज्जत बचाउँछ भनेर चाहिँ हामी सबैले यसलाई चाहिँ केही न केही राम्रो देखाउनुको लागि योगदान गर्ने हो। र यसमा प्राज्ञहरूको चाहिँ के हुन्छ भने पठन पाठन चाहिँ राम्रो गर्नुपर्छ भन्ने छ। र त्रिभुवन विश्वविद्यालयलाई चाहिँ यो झाडी फानेर यसलाई चाहिँ राम्रो पार्क बनाए जस्तै त्रिभुवन विश्वविद्यालयमा पनि भएको राजनीतिकरण भनेको चाहिँ राजनीतिज्ञहरूको पार्टीहरूको चाहिँ दबदबा यसमा बढी हस्तक्षेपहरू भएर यहाँका प्रोफेसरहरूले, यहाँका चाहिँ अब कार्यकारीहरूले राम्रोसँग काम गर्नु सक्नु भएको छैन। त्यो फोहोर सफा गर्नुको साथसाथै राजनीतिकरण पनि सफा गर्ने भन्ने चाहिँ अभियानमा चाहिँ एकदम जोडतोडका लागेको छ। हेरौँ जे जति गर्न सकिन्छ गर्ने हो र एउटा सुरुवात चाहिँ गर्ने हो भन्दै म तपाईँहरूलाई यति जानकारी दिएँ र फेरि पनि धन्यवाद दिन चाहन्छु।
श्रमदाताहरूलाई खुसी पार्ने खालको योजना होस्।
श्रमदाताहरू चाहिँ खुसी हुनु होला, पछि आएर हेर्नु होला।
मान्य मन्त्रीज्यू एकछिन ल, मान्य मन्त्री जस्तै अब यो ए पखन एकछिन पखन, अब यसो नि यो अब श्रमदानको अब मेन चाहिँ अब लिडर्सको हिसाबले पनि हामी केही छौँ होइन।
ल ल एकछिन यहाँ प्रश्न
जस्तै अब हामीले श्रमदान त गऱ्यौँ, यो जङ्गल त फारियो, अब यो पछाडि बन्ने पार्कको विषयमा बजेटको विषयमा थोरै बाहुन त कि जो तपाईँले कुरा गर्नुभयो त्यो पनि सम्भावित होला है। तर यो बनाउने क्रममा चाहिँ फेरि श्रमदाताहरूले नै सहयोग गर्नुपर्ने कि अब चाहिँ कोही मान्छे हायर गर्ने के छ त्यो?
होइन, यस्तो छ, यसको डिजाइन गरेर अब यसमा चाहिँ श्रमदाताहरू चाहियो भने, चाहिने स्थिति भयो भने गरौँला। तर अहिले हामी डिजाइन गरेर पहिला यसको के भन्छ राम्रो स्केच चाहिँ निकाल्नु छ र पछि चाहिँ अब श्रमदान भन्ने कुरा त सायद चाहिरहन्छ होला। यसमा खास गरी के छ भने यसको प्राकृतिक जुन बनावट छ त्यो बनावट चाहिँ लाई चाहिँ के अरे नभत्काइकन प्राकृतिक रूपमा जे जस्तो छ त्यही गर्ने, तर भित्र चाहिँ सरसफाइदेखि लिएर भित्र चाहिँ हिँड्ने डुल्ने बस्ने किसिमको व्यवस्थित बनाउने भन्ने चाहिँ छ।
मन्त्रीज्यू, यो एनपिएल त चलिरहेछ तपाईँको सर, एउटा कुरा है, एनपिएल चलिरहेछ, टिकट काउन्टर बनाउनु भएको छ, त्यसको पछाडि ल्याएर हामीले सफा गरिरहेछौँ होइन, त्यहाँ पछाडि ल्याएर तपाईँको फोहोरहरू फालिदिइरहनु भएको छ होइन। यो चाहिँ तपाईँको अब क्यानले हेर्ने हो कि एनपिएलको उसले हेर्ने हो कि अलिकति यो फोहोरै फोहोर छ तपाईँको चौरभरि त्यहाँ।
क्यानले हेर्ने हो त्यो क्रिकेटको कुराहरू क्रिकेटमा जुन दर्शकहरू आउँछन्, दर्शकहरूले गरेको फोहोर मैलाहरूको चाहिँ सफा गर्ने काम चाहिँ क्यानको हो।
अलिकति भएन नि त्यो त, सबै जम्मा गरेर ल्याएर पछाडि फालिदिनु भएको छ।
क्यानले चाहिँ त्यो गरेन भने क्यानको चाहिँ कान समाते हुन्छ।
हामीले समातेर भएन, कसले समाउने अब?
कन्क्रिट प्लान अब छिटो आउँछ होला, हेर्नुहोस्। यो हप्तामा चाहिँ हामी छलफल गरेर यसको चाहिँ अब डिजाइनहरू गर्नको लागि खास गरी हामीले नेपालमा इन्जिनियरिङ पढेको इन्जिनियरिङ विद्यार्थीहरूलाई अथवा इन्जिनियरिङ कलेजका प्रोफेसरहरूलाई चाहिँ सहयोग माग्ने चाहिँ हाम्रो योजना छ।
यो कामको सन्दर्भमा हर्क साम्पाङले के भन्नुहुन्छ मन्त्रीजी?
हर्क सम्पाङ भाइले उहाँ चुनाव चाहिँ एकदम धुमधामका साथ चुनाव प्रचारमा चाहिँ लागेको छ। पूर्वतिर मात्र धेरै लागेको छ, यतातिर पनि आयो हुन्छ हुन्छ।
तपाईँको समर्थन छ त्यसो भए हर्क साम्पाङलाई? तपाईँको पनि समर्थन छ हर्क साम्पाङले त्यसो भए?
तपाईँ शिक्षा मन्त्री बन्दै हुनुहुन्छ नि त, हर्क साम्पाङको समर्थनमा हो?
खै फेरि कसैले बनाइदियो भने बन्ने हो,
ए
बनाइदियो भने बन्ने, अरू
हर्क साम्पाङले त स्ट्याटसमा स्वागत गर्नुभएको छ नि, तपाईँ जाने कि नजाने, प्रवेश गर्ने कि नगर्ने?
होइन, श्रम संस्कृति पार्टीको चाहिँ आधिकारिक व्यक्ति भएको हुनाले पनि मैले दाइलाई पनि भनेको छु, अब फेरि 5 वर्ष श्रम संस्कृति पार्टीकै तर्फबाट तपाईँ चाहिँ शिक्षा मन्त्री भएर त्यहाँ काम गर्नुपर्छ।
अब हेरौँ, त्यो त भविष्यमा भन्ने कुरा, भोलिको कुरा त भन्नु सक्दैन, अब भविष्यको कुरा चाहिँ के हुन्छ थाहा छैन।
होइन, हामीले तपाईँलाई बनाउँछौँ, तपाईँ त्यहाँ तयारी हुनु पर्यो।
हाम्रो मन्त्रीज्यू तपाईँले त ढिँडो मन्त्री भनेर नि भनिरहन्, के भन्नुहुन्छ त्यसबारे?
ढिँडो खाने मन्त्री भनेको त सबभन्दा राम्रो मन्त्री हो। ढिँडो खानुपर्छ, ढिँडो भनेको एकदम राम्रो, एकदम हेल्दी फुड हो, खाने हो।
हृष्टपुष्ट बनाउने।
त्यसैले ढिँडो मन्त्री भन्यो भने एकदम इज्जतको सवाल छ।
ल है, ल एकदम स्वागत।
ल सक्यो।
पार्टी प्रवेश हो क्या हो यो?
अलिकति न तपाईँले।
एउटा
म एक मिनट दिन चाहन्छु हाम्रो मन्त्रीज्यूको है,
ल ल ल ल, अनमोल राई भाइले केही भन्दै हुनुहुन्छ।
एक मिनट है, हल्ला नगरिदिनु होला। ल सर्वप्रथम सबैजनालाई हामी होइन नमस्कार नै भन्न चाहन्छौँ र सबैजनाले ठुलो स्वरमा माननीय मन्त्रीज्यू भनिदिनुहोस् सबैजनाले।
माननीय होइन, माननीय भन्ने होइन,
होइन, जुन तरिकाले दुरुपयोग भयो त्यो सदुपयोग भएको छ। देशले मागेको नेता र हामीले मागेको मन्त्री उहाँ जस्तो हो, हामीले गर्व गर्नुपर्छ।
एकछिन
हेर्नुहोस् है, ल
होइन होइन, माननीय भन्ने होइन है।
हुन्छ हुन्छ,
मेरो अफिसको अगाडिको मेरो नेम प्लेटमा पनि माननीय लेखेको छैन, कसैलाई माननीय भन्न दिएको छैन।
रेस्पेक्ट हजुर, सम्मान मन्त्रीज्यू। ल अब मेरो ल मुख्य विषयमा पस्न चाहेँ म। ल म यो ल मुख्य विषयमा पस्न चाहेँ ल है।
ल बोलिहालौँ, बोलिहालौँ भाइ।
म यहाँनिर एउटा खुसी खबर पनि लिएर आएको छु, हेर्नुहोस् है। होइन म तपाईँहरूलाई बोल्न दिन्छु नि हजुर, होइन तपाईँहरूलाई बोल्न त्रिभुवन युनिभर्सिटीमै म यहाँनिर होइन उहाँले भने जस्तै म यहाँ एमबिएस गर्दैछु र हालसालै 15 दिन मात्र भयो हाम्रो मन्त्रीज्यू मैले यो रिजल्ट निकालेकोमा र रिजल्ट निकालेकोमा चाहिँ मैले उहाँलाई म एउटा मुख मिठाई दिन चाहन्छु, मुख मिठाई सबैलाई गराउन चाहन्छु। 3.53 GPA लिएको छु, 88% लिएर फर्स्ट डिभिजन एमबिएसको फर्स्ट सेमेस्टरमा लिएर सफल भएको यो कुरा सबैजना श्रमदाताज्यू र उहाँलाई म यहाँ सुरुवात गर्न चाहन्छु। त्यही हो मेरो।
मिठाई खुवाउने
ल बधाई छ, ल
ढिँडोबाट सिधै मिठाईमा ल ल ल खाइदिइहालौँ।
ल
हेलो, ए साथीहरूलाई चाहिँ बस्नु त पछाडि हाम्रो भएन के हो, बस्ने त फोटो खिच्ने। ल ल ल लाइन बस्नु, महावीर पुन अगाडि हुनुहुन्छ। ल
यति बेला माननीय शिक्षा विज्ञान शिक्षा प्रविधि मन्त्री महावीर पुन श्रमदाताहरूको बिचमा
ए भाइ भेट्यो भने चाहिँ ल। जय श्रमदान, जय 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 माटो, जय श्रमदान। हस्, धन्यवाद, thank you very much. Thank you.
हाम्रो मन्त्री हाम्रो महावीर पुन हुनुहुन्छ, त्यसको लागि सबले ताली बजाउँ।
आज झन्डै सयौंको सङ्ख्यामा श्रमदाताहरू आएर मक्सिर 13 गते।
ल भयो भयो ल।
मैदानमा आएर साथ दिने मन्त्री चाहियो हामीलाई। सबैजना मन्त्रीहरू यसो गरेर आउनु पर्यो, साथ दिनु पर्यो, तब मात्रै हामी अगाडि बढ्छौँ। हामी पनि जोस जागरको साथ अगाडि बढ्छौँ,
ल ल कडा
तब मात्रै हाम्रो जोस जाग्छ।
ल है ल, आज मक्सिर 13 गते